नमस्कार, सन्चै हुनुहुन्छ नि? आज मैले तपाईलाई 16 योजना लिएर आएको छु। यो एकदमै महत्त्वपूर्ण च्याप्टर हो। लोकसेवा, शिक्षा सेवा लगायतका अन्य प्रतिस्पर्धात्मक परीक्षामा यो 16 योजनाको स्थान महत्त्वपूर्ण रहने गर्छ। प्रथम पत्र, द्वितीय पत्र, प्रथम पत्रमा सोधिने क्वेसनहरूमा यसका क्वेसनहरू आइरहेका हुन्छन्। त्यसैले आज मैले तपाईलाई यसको सुरुवात कहिलेदेखि भयो, 16 योजनाको अवधि कति हो र यसका नारा लक्ष्यहरू के के छन् र यसका प्रमुख उद्देश्य के हुन्, यसको प्राथमिकता के रहेको छ भन्ने कुरा जानकारी गराउनेछु। आउनुहोस्, ढिला नगरिकन तपाईले यो भिडियोलाई हेरिदिनुहोस् र यो भिडियोलाई हेरिसकेपछि सब्सक्राइब चाहिँ गरिदिनुहोस् र योभन्दा अगाडिका भिडियोहरूमा पनि सब्सक्राइब गरिदिनुहोस् र ताकि मैले तपाईलाई अन्य विषयवस्तु समेटेर भिडियोहरू ल्याउनेछु। 16औं योजनाको अवधि 2081-82 देखि 2085-86 सम्म 5 वर्षको लागि छ। यो 81 जेठ 1 गते चाहिँ यसलाई मन्त्री परिषदले पारित गरेको थियो र यसको मुख्य अर्को नारा हेर्नुहोस् त, मुख्य सुशासन, सामाजिक न्याय र भनौँ अझ समृद्धि। हामी सुशासन भन्ने शब्द पढ्यौँ भने यो चाहिँ एकदमै हामीलाई आइहाल्छ। हेर्नु त, सुबाट सुशासन भइहाल्यो, साबाट सामाजिक न्याय भइहाल्यो, सबाट समृद्धि। सुशासन 16औं योजनाको नारा के छ भने सुशासन पढिदिनु पर्यो। सुशासन भनेको सुशासन, साबाट सामाजिक न्याय, सबाट समृद्धि। यस सुशासन शब्दबाट हाम्रो यसको नारा क्लियर हुन्छ। के रहेको थियो त यसको नारा? सुशासन, सामाजिक न्याय र समृद्धि। त्यसकै गरी यसको अर्को महत्त्वपूर्ण पक्ष भनेको लक्ष्य। लक्ष्य कतिवटा छन् त भने यसका तीनवटा लक्ष्य छन्। हेर्नुहोस् है, तीनवटा लक्ष्य, तीनवटा लक्ष्य, एउटा, दुईटा, तीनवटा लक्ष्य छन्। सुशासन एउटा छ, ती माथि नारामा हेर्न सक्नुहुन्छ तपाईँले, सुशासन हो हैन त। अर्को सामाजिक न्याय हो, अर्को समृद्धि हो। तीनवटा छ। सुशासनका कतिवटा लक्ष्य छन् त हाम्रो भन्दा जम्मा चाहिँ यो तीनटा गरेर 40वटा लक्ष्य छन्। यो 85-86 सम्म यसले यसका सूचकहरू कति हुन्छन् त, कति पुर्याउने छन् भन्ने कुराहरूमा यसको लक्ष्यहरू छ। अर्को सुशासनमा कतिवटा छ? 10वटा छ। सामाजिक न्यायमा 10वटा छ, समृद्धिमा 20वटा छ। जम्मा कतिवटा छ त? 40वटा लक्ष्यहरू छन्। बुझ्नुभयो नि? यसको मुख्य नारा भनेको सुशासन, सामाजिक न्याय र समृद्धि हो। सुशासनमा यसका कतिवटा लक्ष्य छन्? 10वटा छन्। सामाजिक न्यायमा कतिवटा छन्? 10वटा छन् र समृद्धिमा 20वटा गरेर जम्मा 40वटा लक्ष्य यसले लिएको छ 5 वर्ष अवधिमा। यसका समष्टिगत रणनीति कतिवटा छन्? समष्टिगत रणनीति 4वटा छन्। समष्टिगत रणनीति प्रमुख क्षेत्रहरू यसका कतिवटा छन्? 13वटा छन्। हेर्नुहोस् त, यसका प्रमुख क्षेत्रहरू 13वटा छन्। यसका प्रमुख क्षेत्रहरू 13वटा छन्। प्राथमिकता यसले केलाई लिएको छ? प्राथमिकता विद्युतीय सुशासनलाई लिएको छ यसले। हेर्नुहोस्, विद्युतीय सुशासन 16औं योजनाको मुख्य प्राथमिकता हो। डिजिटल डाटाबेस र ई गभर्नेन्स भन्ने 16औं योजनाको प्रमुख प्राथमिकता हो विद्युतीय सुशासन। बुझ्नुभयो नि?
पारित 2081 2/1 मा भएको थियो, जेठ 1 गते। अवधि 5 वर्षको छ, 81-82 देखि 85-86 सम्म। नारा सुशासन, सामाजिक न्याय र समृद्धि हो। ताकि सुशासन शब्द पढ्यौँ भने हाम्रो नारा नै थाहा हुन्छ। सुबाट सुशासन भइहाल्यो, साबाट सामाजिक न्याय र सबाट समृद्धि हो। सुका चाहिँ सुशासनका 10वटा लक्ष्यहरू छन् र सामाजिक न्यायका 10वटा लक्ष्य छन् र समृद्धिका 20वटा लक्ष्य गरी जम्मा चाहिँ 16 योजनाले 40वटा लक्ष्य लिएको छ, हैन। यसका समष्टिगत रणनीति 4वटा छन् र संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र 13वटा छन्, हैन। सम्झ, यसले केलाई प्राथमिकता राखेको छ भनेदेखि विद्युतीय सुशासनलाई चाहिँ पहिलो प्राथमिकता राखेको छ। डिजिटल डाटाबेस र ई गभर्नेन्स यसको प्रमुख क्षेत्र हो। 16औं योजनाबाट वस्तुगत क्वेसन, प्रथम पत्रमा सोधिने क्वेसनहरू मध्येको यो महत्त्वपूर्ण च्याप्टरबाट 16औं योजनाका सूचकाङ्कहरू यो 5 वर्षको अन्तिमसम्म 85-86 सम्म कति पुर्याउने लक्ष्य राखेको छ त नेपाल सरकारले भन्ने विषयमा धेरै क्वेसनहरू सोध्छ। त्यसैले सुशासन, सामाजिक न्याय र समृद्धि मध्येको सुशासनतर्फ सोधिने 10वटा सुशासनतर्फका 10वटा लक्ष्यहरू यहाँ प्रस्तुत गरिएको छ। यो म तपाईँले नेमोनिक मेजर सिस्टम विधिबाट पढाउँछु ताकि तपाईँले एउटा शब्द बनाउँछु, त्यो शब्द तपाईँले भिजुलाइजेसन गर्नुपर्ने हुन्छ। त्यसो भएर तपाईँले बिर्सनुहुन्न। यो नम्बरमा भएको कारणले गर्दा बिर्सन सकिन्छ। यतापट्टि त मैले इङ्ग्लिस वर्डहरू लेखेको छु, यो के लेखेको भन्नु होला, अहिले तपाईँले प्रश्नसँग बुझ्नुहुन्छ। यो सुशासनका लक्ष्य अन्तर्गत नेपाल सरकारले यो 16औं योजनाको अन्त्यसम्ममा कति पुर्याउने लक्ष्य राखेको छ विधिको शासन भनेर यो मैले सेप्स भनेको छु, SAVS, saves भने सुरक्षित हुनुपर्छ, विधिको शासन सुरक्षित हुनुपर्छ, सेभ हुनु पर्यो, होइन त, विधिको शासन सेभ हुनु पर्यो। त्यसको लागि मैले अघि तपाईँले भने मेजर सिस्टमबाट हरेक भिडियोहरू म मेजर सिस्टमबाट तपाईँलाई जाने प्रयास गर्छु। तपाईँले मेजर सिस्टमका 9वटा कोड, 9वटा अङ्कको कोडहरू तपाईँले 10वटा अङ्कको कोडहरू पढ्नुभयो भने सजिलैसँग तपाईँले कसैको नम्बर कण्ठ गर्न, कसैको साल समयहरू कण्ठ गर्न सजिलो हुन्छ। त्यसो भएर यो म तपाईँलाई मेजर सिस्टमको यो विधि पनि लेख्छु है। ल हेर्नुहोस् त, धेरैले थाहा पनि छ, 1 टी र डी भनेर सम्झिनुपर्छ। 1 को टी र डी हेर्नुहोस् त, टी जस्तो छ, यतापट्टि गऱ्यो भने डी हुन्छ, यान यस्तो उल्टो फर्कायो भने यान हुन्छ, 3 र सेम छ, यस्तो फर्कायो भने आर 4 आर भइहाल्यो, 5 एल भइहाल्यो, जे र जी यस्तो गरिदियो भने हेर्नुहोस् त जे र जी हुन्छ, 7 7 को केसी, 8 को एफ र बी, 9 को पी र बी, 0 को एस र जेड र एक्स वाई एच एइआइयु यो हामीले कन्जन्सको रूपमा जोड्छौँ। मैले यति जानकारी गराएँ तपाईँलाई। ल आउनुहोस् त, यति तपाईँले थाहा पाउनुभयो भने यति सजिलो हुन्छ कि अनि यो वर्ड तपाईँले कण्ठ गर्नुपर्छ। विधिको शासन हामीले सुरक्षित गर्नुपर्छ, देशमा विधिको शासन सुरक्षित सेभ गर्नु पर्यो, एसएभी। ल एसएभी विधिको शासन भन्ने बित्तिकै तपाईँले सेभ सम्झिनु भयो भने कति हो त यसको सूचाङ्क भन्ने कुरा थाहा हुन्छ। एस भनेको 0 हो, भी भनेको हेर्नुहोस् त यहाँ तपाईँले 8 भनेको थिएँ नि, 8, एस भनेको 0, 80 रहेछ। सेभ कण्ठ विधिको शासन सेभ। त्यसै गरी विश्वव्यापी प्रतिस्पर्धा, केमा प्रतिस्पर्धा हुन्छ त विश्वव्यापी? कहिले फुटबलमा प्रतिस्पर्धा हुन्छ, हेर्नुहोस् त प्रतिस्पर्धा, फुटबल सम्झ्यौँ न हामीले प्रतिस्पर्धा भन्ने बित्तिकै होइन त, विश्वकप फुटबलमा कस्तो प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा हुन्छ। गोल जी भनेको हेर्नुहोस् त तपाईँले यो कण्ठ गर्नुभयो भने 6 आइहाल्छ, 6, एल भनेको 5, 65। विश्वव्यापी प्रतिस्पर्धा 16औं योजनामा 65 पुर्याउने लक्ष्य लिएको छ। त्यसरी भ्रष्टाचार न्यूनीकरण, भ्रष्टाचार प्रायः कहाँ हुन्छ? गोप्य रूपमा हुन्छ नि, कोठाभित्र हुन्छ, रुमभित्र हुन्छ भनेर सम्झिनु। भ्रष्टाचार न्यूनीकरण कति पुर्याउने लक्ष्य लिएको छ? रुम भनेको छ नि त, आर एम भनेको 3, 43। त्यसरी विद्युतीय सरकार विकास कति पुर्याउने लक्ष्य लिएको छ 16औं योजनाको अन्त्यसम्म भन्दाखेरि ग्यास भनेर विद्युतीय सरकार, विद्युत नेपालमा कम छ, त्यही भएर ग्यास बाल्नु पर्यो भनेर सम्झिनुपर्छ। विद्युत आउने बित्तिकै विद्युत छैन हामीसँग, विद्युत एकदम अभाव छ, लोड सेडिङ हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। ग्यास बाल्नुपर्ने कुरा तपाईँले सम्झिनु भयो भने जी भनेको 6 को, एस भनेको 0 0, 600, तपाईँले अगाडिपट्टि एउटा 0 ल्याइदिनुहोस् न।
600 पुर्याउने त हुँदैन हैन, त्यसो भएर 600, 0.600। निर्वाचनमा मतदाता सहभागिता कति पुर्याउने लक्ष्य राखेको छ? निर्वाचनमा मतदाता सहभागिता जति भए पनि नेपालमा फुल हुँदैन, पुरा हुँदैन, फुलै हुँदैन। मान्छे सबै विदेशमा छ, त्यसो भन्दा पनि भयो। अर्को कुरो फुल दिएर जनतालाई चाहिँ हामी मतदाता सहभागी गराउनुपर्छ। फुल दिएर, पैसा दिएर होइन, फुल दिएर आकर्षक बनाएर, आकर्षित बनाएर, निर्वाचनप्रति आकर्षित बनाएर हामीले चाहिँ के गर्नुपर्छ? मतदाता सहभागिता गराउनुपर्छ। फुल दिनु पर्यो मतदातालाई। FULL फुल हेर्नु त, एफ भनेको 8 छ, 5, 85% पुर्याउने लक्ष्य लिएको छ। अदालतमा दर्ता भएका मुद्दा फर्च्यौट कति पुर्याउने लक्ष्य लिएको छ? अदालतमा दर्ता भएका, अदालतमा कति 4, 5, 6 धेरै वर्ष चाहिँ यसो सेलरोटी पाके जस्तो गरिकन घुमाइदिइरहेको हुन्छ नि मुद्दा त, तत्काल फर्च्यौट त हुँदैन। सेलरोटी सम्झिनु पर्यो, सेल जसरी घुमाउँछ तल माथि यताउता घुमाउँछ अनि मात्रै फर्च्यौट हुन्छ। कहाँ फर्च्यौट हुँदैन, यत्तिकै फर्च्यौट हुन्छ र? सेलरोटी जस्तै घुमाउँछ। सिइएल सेल, सिइएल सेल भने हेर्नु त, सिइएल 75 केसी भनेको छौँ नि हामीले होइन, 75 सूचकाङ्क 75। कुल विनियोजन खर्च कति पुर्याउने लक्ष्य राखेको छ त? कुल विनियोजन खर्च कति पुर्याउने लक्ष्य राखेको छ? पुस हेर्नु त, वर्षभरि कुरेर बस्छ, साउन भदौ असोज कार्तिक मङ्सिर त्यसम्म कुरेर बस्छ, पुसमा चाहिँ खर्च गर्न खोज्छ कि नेपाल। पुसदेखि असारसम्म नेपालको खर्च हुन्छ भनेर बुझ्नु पर्यो। पुसदेखि असारसम्म, पुस 90%, पी भनेको 9, एस भनेको 0, 90%। बेरोजु खर्च त एकदम लो गर्नु पर्यो भने बेरोजु खर्च बेरोजु मात्रै धेरै राखेर भएन नि, एकदम लो बनाउने चाहिँ लक्ष्य लिएको छ। 5 एल मात्रै छ नि त, ए डब्लु यहाँ चाहिँ लो। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली नागरिक कति पुर्याउने लक्ष्य राखेको छ? हेर्नुहोस् त, बोस राष्ट्रिय परिचय पत्र पहिला चाहिँ कहाँ त्यसो सर्वसाधारण आम सर्वसाधारणले पाउँछ त, बोसले मात्रै पाउँछन्, बोसले ठुल्ठुला मान्छेले पाउँछन् भनेर राष्ट्रिय परिचय पत्र पहिला बोसबाट वितरण गरिन्छ नि, बोसहरूबाट। 90 पुर्याउने लक्ष्य रहेछ, हेर्नु त, 90 पुर्याउने लक्ष्य छ। 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता कति? यो देशभरि बनाउनु, देशभरि 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता गराउने भने पनि हुन्छ, अथवा 5 होइन 10 वर्षकालाई पनि गराउनुपर्छ, डिएएस 10 भने पनि हुन्छ। 5 होइन अब 10 वर्षसम्मलाई पनि जन्मदर्ता गर्ने, पुरैलाई गर्ने। 10 भनेको 100, डी अनि एसएस 0 0 100। ल हेर्नुहोस् त तपाईँले, फेरि म तपाईँलाई एकचोटि सर भन्छु है, तपाईँले सम्झिनु भएको छ भने जस्तो 1 को टी र D, 2 N 3 M 4 R 5 L 6 GJ 7 KC 8 FB 9 PB र 0 XZ XYZ अनि WXY र AIUU र एचलाई तपाईँले कन्जम्सन लिनुभयो, सम्झिनु भयो भने तपाईँले यस बनाउन सजिलो हुन्छ। र विधिको शासन कति सेभ गर्नुपर्छ नि, 0 पोइन्ट एसए भी भनेको 8 हो, 0 80, 0.80 पुर्याउने सूचकाङ्क राखेको छ। कति पुर्याउने लक्ष्य राखेको छ भने 0.80 है, सूचकाङ्क यति हुनेछ। विश्वव्यापी प्रतिस्पर्धा गर्ने गोल हो नि, GOAL goal प्रतिस्पर्धा 65। त्यसै गरी विद्युतीय सरकार सूचकाङ्क 0.600 600 पुर्याउने छ। त्यसै गरी अदालतमा निर्वाचनमा सहभागिता फुल दिएर गर्ने हो नि, FUL फुल, एफ भनेको 8 त। यो थाहा पाउने बित्तिकै तपाईँलाई एकदम सजिलो हुन्छ कि, एकदम सजिलो हुन्छ। 85% पुर्याउने लक्ष्य लिएको छ। कुल विनियोजन खर्च पुसमा गर्छ, अहिले अरू महिनामा गर्दै गर्दैन, पुसमा गर्ने त हो नि। पियुएस पुस भनेको 90 90%। त्यसै बेरोजु एकदम लो झार्नुपर्छ है, तल झार्नुपर्छ, 5 LOW लो है। यसै राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने नेपाली कति पुर्याउने? 90%। पहिला बोसलाई दिनु नि राष्ट्रिय परिचय पत्र होइन त। त्यसै गरी 5 वर्ष मुनिको बालबालिकाको जन्मदर्ता 5 वर्ष होइन 10 वर्षकालाई गर्नुपर्छ भने सम्झिनु, 5 होइन 10 पनि गर्नु पर्यो भने कति? DASS 10 भनेको 100। कस्तो लाग्यो? सुशासन 16औं योजनाको यो तिनवटा लक्ष्य, मुख्यतया तिनवटा लक्ष्यका 40वटा सूचाङ्कमध्ये आज मैले तपाईँले सुशासनका लक्ष्य अन्तर्गत 10वटा सूचाङ्कहरू कति पुर्याउने लक्ष्य राखेको छ त 16औं योजनासम्म भन्ने कुरा जानकारी गराएँ। तपाईँले यो भिडियो एकदम ध्यान दिएर हेर्नुहोस्, एकदम महत्त्वपूर्ण छ। तपाईँले एकदम ध्यान दिएर हेर्नु भयो र यो मेजर सिस्टमबाट यो कोड बनाउन सिक्नुभयो भने तपाईँले यसलाई मात्र होइन हरेक कम्पिटेटिभ इक्जामहरूका डेटहरू, यस्ता सङ्ख्याहरू, अङ्कहरू तपाईँले कण्ठ गर्न एकदम सजिलो हुन्छ। एउटा वर्ड बनाउँछ, वर्ड कहिले पनि सम्झिँदैन। ल विधिको शासन त नेपालमा सेभ गर्ने हो नि, प्रतिस्पर्धा गोलमा प्रतिस्पर्धा गर्ने हो नि, वर्षा न्यूनीकरण रुममा हुन्छ नि, कोठामा हो। यसरी तपाईँले ओडहरू बनाउनु पर्ने हुन्छ। सामाजिक न्यायका लागि राष्ट्रिय लक्ष्यका 10वटा सूचाङ्क रहेका छन्। पहिलो सूचाङ्कको रूपमा रहेको छ मानव विकास सूचाङ्क। 5 वर्षको अन्त्यसम्ममा कति पुर्याउने लक्ष्य लिएको छ त 16औं योजनाले? हेर्न सक्नुहुन्छ, गेस गर्नुहोस् त, गेस मानव विकास सूचाङ्क कति हुन्छ त गेस गर्नु पर्यो। GUESS guess, S S सबै आउने बित्तिकै अगाडि हामीले 0 राख्छौँ। G 6, E र एसको छैन, 0 0। 16औं योजनाको अन्त्यसम्ममा मानव विकास सूचाङ्क 0.600 पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी उपभोक्तामा आधारित जिनी गुणकको लक्ष्य रहेको छ स्नो फिस। उपभोक्ता भन्ने बित्तिकै स्नो, हिउँमा भएको फिसलाई खाने भनेर बुझ्नु, इमेजिन गर्ने हो हामीले, कुनै एउटा अनौठो चिज इमेजिन गर्नुपर्छ। उपभोक्तामा आधारित जिनी गुणक, उपभोक्ता भने खाने, स्नो फिस भने हिउँमा पाइने फिस अरे क्या माछा, स्नो फिस भनेको 0 भइहाल्यो, 0.2, OW को छैन, एफ को हेर्न सक्नुहुन्छ तपाईँले 8, एस को 0, 0.280 पुर्याउने लक्ष्य रहेको छ। त्यसरी सम्पत्तिमा आधारित जिनी गुणक कति त? सम्पत्ति त हाम्रो भनेको के हो त? सबैभन्दा ठुलो सम्पत्ति भनेको मानिसहरूको सुन हो नि, अहिले एकदम महँगो छ नि, SUNN सुन, 0.22 पुर्याउने लक्ष्य राखेको छ। त्यसरी खाद्य असुरक्षामा रहेका परिवारहरूलाई कति झार्ने भनेको छ? हेर्नुहोस् त, 1मा झार्ने भनेको छु, TOO 2, 2 2को 1, सरी 1मा झार्ने भनेको छ है। त्यसै गरी सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति पुर्याउने त? जोशीजी मात्रै जनसङ्ख्या सामाजिक सुरक्षामा आबद्ध, जोशी, एउटा जोशी भन्ने व्यक्ति चाहिँ सामाजिक सुरक्षामा आबद्ध हुनुहुन्छ भनेर बुझ्नु पर्यो। एउटा जोशी नाम गरेका व्यक्ति सामाजिक सुरक्षामा आबद्ध हुनुहुन्छ। जे भनेको 6, 0 को छैन, एस भनेको 0, 60 पुर्याउने लक्ष्य रहेको छ। यहाँ मैले AEIOU, यहाँ यो अक्षरहरू हामी लिँदैनौँ है, यो यसलाई कन्जम्सनको रूपमा काम गर्छ मैले भनेको छु। यहाँ भवेल AEIOU र XYH हामीले लिँदैनौँ, यो चाहिँ कन्जम्सनको रूपमा काम गर्छौँ। त्यसको लागि यो पढ्नु पर्यो। लैङ्गिक विकास सूचाङ्क कहाँ भयो भनेर बुझ्दा शिवजीको भगवानको घरमा भएको छ, शिवजी भगवानको घरमा भएको छ भन्नु बुझ्नु पर्यो। एस भनेको 0 भइहाल्यो, बी भनेको 9, जी भनेको 6, 6, के भनेको 7, 9 6 7, 9 6 7। के त लैङ्गिक विकास सूचाङ्क भनेको शिवजीको घरमा हुन्छ भनेर बुझ्नु पर्यो, शिवजीको 9 6 7। त्यसै गरी लैङ्गिक असमानता कसको घरमा छ? समानता चाहिँ शिवजीको घरमा छ भने असमानता सुनिल भन्ने व्यक्तिको घरमा छ। सुनिल गर्ने असमानता छ 2, एल भनेको 5, असमानता चाहिँ 25 पुर्याउने लक्ष्य छ, 0.225। ए सरी एन छुटेछ है, SUN। त्यसै गरी लैङ्गिक विकास सूचाङ्क चाहिँ शिवजीकोमा छ भने SIBGIK, एसको 0, बीको 9, 6को जी र के को 7 छ भने त्यसरी लैङ्गिक असमानता सूचाङ्क कसकोमा छ? सुनिलजी, सुनिल भन्ने व्यक्तिको घरमा छ। सुनिल हेर्नुहोस् त, SUNN। लैङ्गिक असमानता कसकोमा रहेछ? सुनिलकोमा 0, 2, 2 र 5। त्यसै रोजगारीमा महिला र पुरुषको सहभागिता कति पुर्याउने लक्ष्य छ?
भनेपछि 1:1:2 यति पुर्याउने लक्ष्य रहेछ है। महिला र पुरुषको सहभागिता 1:1:2। त्यसै गरी बाध्यकारी श्रमको दर 15 वर्षभन्दा माथिको चाहिँ 0मा झार्नेछ। त्यसै गरी महिलाको नाममा घर जग्गा दर्ता भएको परिवार, महिलाको नाममा घर जग्गा दर्ता भएको परिवार कति पुर्याउने लक्ष्य छ त 16औं योजनाको अन्त्यसम्म भन्ने छ। हामीले एउटा मेल भन्ने शब्द पढ्नु, फिमेलको नाममा घर जग्गा दर्ता हुनुपर्नेमा मेलको नाममा नेपालमा धेरै छ, MEL, मेल भनेको एम भनेको 3, हेर्नुहोस् त 5, एल भनेको 5, 35 पुर्याउने लक्ष्य राखेको छ। महिलाको नाममा घर जग्गा चाहिँ 35 पुर्याउने लक्ष्य राखेको छ यो 16औं योजनाले। तपाईँले यसलाई चाहिँ एकदम केन्द्रबिन्दु राखेर पढ्नुपर्ने हुन्छ यो मेजर सिस्टमलाई। 1 को टिडी, 2 को एन, 3 को एम, 4 को आर, 5 को एल, जी को जीजे र 7 को केसी, 8 को एफबी र 9 को पिभी, 0 को एसजेड, एक्सवाइजेड, सरी एक्सवाई डब्लुएक्सवाईलाई कन्जम्सनको रूपमा लिन्छौँ, भवेल साउन्ड एइआइयुलाई पनि कन्जम्सनको रूपमा लिन्छौँ र याचलाई पनि हामीले यो जोड्ने बिचका अक्षरहरूलाई जोड्ने रूपमा लिन्छौँ। भिडियो धेरै लामो हुनसक्छ। अब म अर्को भिडियोमा अर्कोमा तपाईँलाई यो अर्को सुशासन सामाजिक न्यायका 10वटा र त्यही समृद्धिका 10वटा गरेर 40वटा सूचाङ्कहरू म एउटै भिडियो बनाएर तपाईँलाई हाल्नेछु। हस्, धन्यवाद अहिलेको लागि।